4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। हवाई क्षेत्र सुरक्षित हुन नसक्दा वर्षेनी ठूलो संख्यामा क्षति बेहोर्नु परेको जिकिर। जहाज दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी, यथाशक्य छिटो परिवारलाई शव बुझाउन तयारी गरेको शिक्षण अस्पतालद्वारा जानकारी। दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा उपभोक्तामाथि चरम ठगी भएको उपभोक्तावादीको आरोप। बजार अनुगमन प्रभावकारी रूपमा गर्न नसक्दा ठगी भएको जिकिर। दक्षिण पाकिस्तानमा 50 डिग्रीभन्दा माथिको तापक्रम मापन, उच्च तापक्रमका कारण 1 लाख विद्यालय बन्द। र महिला एसिया कप क्रिकेट खेलेर नेपाली टोली स्वदेश फिर्ता, खेलको धेरै पक्षमा सुधार गर्नुपर्ने आवश्यक रहेको खेलाडीको भनाई। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने बताउनु भएको छ। आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दुर्घटनामा परी ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न शाक्यको अवस्था बुझ्न पुग्नुभएका मन्त्री पौडेलले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अहिले मृतकहरूको फिगर प्रिन्ट्स, दाँतबाट र शरीरका विभिन्न सङ्केतबाट पहिचान गर्ने काम भइरहेको र बुधबार नै 4वटा शवको पहिचान भइसकेको बताउनुभयो। उहाँले शवको पहिचान भए पनि म्याचिङ गर्न बाँकी रहेको बताउनुभयो। उहाँले बिहिबार बेलुकासम्म सबैको पहिचान गरिसक्ने र शुक्रबार बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने गरी काम भइरहेको बताउनुभयो। मन्त्री पौडेलले पहिचान हुन नसकेको शवहरूको भने डिएनए गर्नुपर्ने भएकाले केही समय लाग्न सक्ने बताउनुभयो। उहाँले नेपालको हवाई क्षेत्र सुरक्षित हुन नसकेको भन्दै वर्षेनी ठूलो संख्यामा क्षति बेहोर्नु परिरहेको बताउनुभयो। उहाँले नेपाललाई पर्यटकीय गन्तव्य बनाइरहने कुरा गर्दा यस प्रकारका असुरक्षाले क्षति पुग्ने बताउनुभयो। सरकारले भएका कमजोरी र लापरवाही पत्ता लगाएर कारवाही, सुधार र नियमन गर्ने पनि बताउनुभयो। मन्त्री पौडेलले पुराना र कन्डिसन बिग्रिएका जहाज प्रयोग गर्न र मापदण्ड पूरा नभएका विमान उडान गर्न रोक लगाउँदै विमानस्थलभित्र जहाज उडानका लागि मैत्रीपूर्ण वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो।
हस्पिटल, भक्तपुर अस्पताल, पाटन अस्पताल र एकजना डाक्टर पोखरा अस्पतालबाट पनि यहाँ आउनुभएको छ। खास गरी यसको प्रक्रिया चाहिँ यो फिङ्गर प्रिन्ट्स र दाँतबाट अनि त्यो बडीमा भएको प्रपर्टीबाट यसलाई छुट्याउन सकिँदो रहेछ। यो तिनवटा सङ्केतबाट पनि छुट्टिन सकेन भने डिएनए गर्नुपर्ने रहेछ। अब त्यो डिएनए गर्न चाहिँ गर्नुपर्ने भयो भने यो तिनवटाबाट नछुट्टिएर डिएनएमा जानुपर्ने भयो भने त्यसको लागि समय लाग्छ। डिएनए गर्नुपर्ने त्यस्तो सब कुनै भेटियो भने त्यसलाई छुट्याएर यो तिन प्रकारको सङ्केतबाट छुट्टिएकाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर रिलिज गर्न सकिन्छ।
72 घन्टाभित्र यो भनेको होइन, बाँकी चाहिँ एक हप्ता कति घन्टा
हजुर, हो। अब त्यो डिएनएको समय चाहिँ के 3-4 दिन लाग्ने खालको कुरा गर्नुभएको थियो।
लामो
अब यो चाहिँ यो फिङ्गर प्रिन्ट्स, दाँत र त्यसपछि बडीमा भएको प्रपर्टीबाट छुट्टिएको सबलाई चाहिँ भोलि बेलुकासम्म रिलिज गर्न सक्ने कुरा उहाँहरूले गर्नुभएको छ। हामीले चाहिँ शिक्षण अस्पताल सँग आग्रह गरेर उहाँहरूले त्यो व्यवस्थापन पनि यहाँ गर्नुभएको छ। छिटोभन्दा छिटो सब आइडेन्टिफाई गर्ने गरी यहाँ तयारी भइरहेको छ। हिजो 4वटा आइडेन्टिफाई भएको छ, तर त्यसलाई म्याचिङ गर्न बाँकी छ। आज चाहिँ अहिले 3टाको काम भइरहेको छ। उहाँहरूको भनाइअनुसार चाहिँ बेलुकासम्म त्यो सब चाहिँ आइडेन्टिफाई हुन्छ र चाहिँ त्यसलाई थप चाहिँ पुष्टि गर्ने काम चाहिँ भोलि मध्याह्नसम्म बेलुकासम्म हुन्छ भन्ने उहाँहरूको भनाइ छ।
पुष्टि पुनर्पुष्टि।
उहाँले सरकारले 45 दिनको समय दिएर छानबिन गर्न आयोग गठन गरेको र आयोगले विस्तृतमा समस्या र दुर्घटनाको कारण पत्ता लगाउने गरी काम गर्ने पनि बताउनुभयो। विमानको ब्ल्याक बक्स सुरक्षित रहेकाले वास्तविकता छिटै पत्ता लाग्ने पनि बताउनुभयो। उहाँले दुर्घटनाको कारण गहिराईमा नै गएर खोजिनुपर्नेमा जोड दिनुभयो। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। 19 जना यात्रु सवार विमानका पाइलट साके भने उपचाररत हुनुहुन्छ। सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम कार्य जारी रहेको छ। हिजो बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूमध्ये 4 जनाको पोस्टमार्टम भइसकेको त्रिवी शिक्षण अस्पतालले जानकारी दिएको छ। त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी रहेको बताउनु भएको छ। उहाँले हिजोबाट पोस्टमार्टम सुरु गरेको र आज दिनभरमा पोस्टमार्टम सक्ने गरी परीक्षण सुरु भएको बताउनु भएको छ। उहाँले अस्पतालले सकेसम्म 72 घण्टाभित्र मृतकका आफन्तलाई बुझाउने तयारी भइरहेको बताउनु भएको छ। उहाँले मृतकहरूको प्राय सबै शरीर जलेकाले पोस्टमार्टममा समय लाग्ने भन्दै परिवारले दिएको विवरण अनुसार सकेसम्म चाँडै सक्ने बताउनुभयो। उहाँले अस्पतालमा जनशक्ति थोरै भएकाले पोस्टमार्टमका लागि पाटन अस्पताल, भक्तपुर र पोखराबाट समेत डाक्टरहरूलाई बोलाएको बताउनु भएको छ। उहाँले एउटा शवको पोस्टमार्टम सक्नका लागि कम्तीमा 4 घण्टा समय लाग्ने बताउनुभयो। उहाँले पोस्टमार्टमका लागि शिक्षण अस्पतालका 25 जना चिकित्सकहरू खटिएको बताउनुभयो। उहाँले सुरुमा शव पहिचानका लागि फिङ्गरप्रिन्ट, डेन्टल र शरीरका स्थायी रूपमा बनेका सङ्केतहरू, खत, ट्याटु लगायत हेरिने बताउनुभयो। उहाँले यस्ता साइनबाट कुनै पनि पहिचान हुन नसकेको खण्डमा मात्र डिएनए को प्रक्रियामा जाने उल्लेख गर्नुभयो।
मेरो भावपूर्ण श्रद्धाञ्जली। र अहिले हामीले चाहिँ पोस्टमार्टम सुरु गरिसकेका छौँ र एन्टिमोर्टम डाटा पनि लिने प्रक्रिया सुरु भइसक्यो। र अहिले हामी दुईवटा बडी हेऱ्यौँ र दुईवटा बडी हेर्दाखेरि चाहिँ त्यो चिनिने अवस्थामा छैन। र अहिले हामी चाहिँ यो आज चाहिँ 4 बडी हामी गर्ने कोसिस गर्छौँ। अब त्यो 4 बडी कहिलेसम्म सिद्धिन्छ होइन, अब सकेसम्म चाहिँ आज हामीले जुन सुरु गर्नको लागि जुन बडीहरू निकाल्यौँ फ्रिजबाट, त्यो 4 बडी चाहिँ हामी आज कम्प्लिट गरेर मात्रै हामी जान्छौँ र भोलि फेरि 8 बजे फेरि हामी चाहिँ पोस्टमार्टम प्रोसेस चाहिँ सुरु हुन्छ। अब एउटा बडीको लागि चाहिँ सालाखाला 4 घन्टा लाग्छ, त्यही भएर 18वटा बडीको लागि 72 घन्टा लाग्छ। तथापि हामीले चाहिँ हाम्रो जनशक्ति कम भएको कारणले गर्दाखेरि पाटन अस्पताल, त्यसपछि भक्तपुरबाट, त्यसपछि धुलीखेल अस्पतालबाट र पोखराबाट समेत हामीले चाहिँ चिकित्सक चाहिँ हामीले चाहिँ बोलाएका छौँ र उहाँहरू भोलिसम्म आइपुग्ने हुनुहुन्छ। र सकेसम्म 72 घन्टा पनि नलागोस्, चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ पोस्टमार्टम प्रक्रिया पुरा गरेर र आफन्तजनहरूले दिनुभएको विवरणहरूसँग म्याच गरेर म्याचिङ गराएर चाहिँ सकेसम्म हामी चाहिँ चाँडो गर्न चाहिँ कोसिस गर्छौँ। अहिले हामी 25 जना खटेका छौँ।
25 जना।
आज भोलि पर्सि नै हुन्छ होइन, लगातार हुन्छ। तर अब आज हामी जति सुरु गरेका छौँ नि होइन, त्यो नसिधाइकन हामी जाँदैनौँ, भोलिबाट फेरि अर्कोमा सुरु गर्छौँ।
सकिने।
अब त्यो बडीको अवस्था हेरेर हुन्छ होइन, अब कुनै एकदमै धेरै जलेको छ भने धेरै नै टाइम लाग्छ होइन। अब अहिले निकालेको मध्येमा चाहिँ अलिकति धेरै नै जलेको भएर टाइम चाहिँ लाग्छ होइन। अब सायद राति कतिसम्म हुन्छ यकिनको साथ भन्न सक्दिनँ, तर हामी त्यो सिधाएर मात्रै जान्छौँ। आज निकाले अहिले
कति प्रतिशत जति जलेको छ अहिले आएको बडीमा चाहिँ?
जुन हामी अहिले परीक्षण गर्दैछौँ त्यो परीक्षणको चाहिँ 100% चाहिँ जलेको छ। डिएनए टेस्ट चाहिँ कस्तो हुन्छ भने पहिचानका चाहिँ 3वटा आधार हुन्छन्। एउटा चाहिँ फिङ्गर प्रिन्ट भयो, अर्को चाहिँ डेन्टल इन्फर्मेसन दाँतको चाहिँ, र अर्को चाहिँ डिएनए एक्जामिनेसन हो। डेन्टलकोबाट र फिङ्गर प्रिन्टबाट र शरीरमा भएको चाहिँ चिनिने लक्षणहरू, चिनिने साइनहरू, जस्तै कसैको कोठी होला, कसैको खतहरू होला होइन, कसैको ट्याटु होला, त्यस्तो चिजहरू छ। अथवा शरीरभित्र पनि कुनै प्रोस्थेसिसहरू होला, कुनै किसिमको इम्प्लान्टहरू होला, त्यसको भरमा चाहिँ आइडेन्टिफाई भएको खण्डमा डिएनएमा जानु परेन होइन। तर डिएनएमा जानु पऱ्यो भने चाहिँ यो डिएनएको आफ्नै एउटा चाहिँ टाइम लाग्छ। त्यो टिस्यु निकालिसकेपछि प्रोसेसिङको लागि नै 1 हप्ता टाइम लाग्छ त्योबाट डिएनए निकाल्नको लागि। यदि डिएनएमा गएको खण्डमा चाहिँ 2 हप्ता कम्तीमा टाइम लाग्छ डिएनएमा। तर हामी आशा गरौँ कि डिएनएसम्म जानु नपरोस् हैन, फिङ्गर प्रिन्ट, त्यसपछि डेन्टल इन्फर्मेसन र बडीमा पाएका जस्तै औँठी होला, त्यसपछि कुनै गरगहना होला, त्यसको आधारमा हुलियाको आधारमा चाहिँ भएको खण्डमा चाहिँ चाँडै हामीले चाहिँ दिन सक्ने मैले आशा गरेको छु।
अस्पताल परिसरमा आफन्त गुमाएका आफन्तहरू भावविह्वल अवस्थामा शव कुरेर बसिरहेका छन्। विमान दुर्घटना हुँदा विमानमा सवार 19 मध्ये 18 जनाको निधन भएको छ भने एकजना घाइते भएका छन्। घाइते भएका पाइलट मनिष रत्न शाक्यको अहिले काठमाडौँ मेडिकल कलेज केएमसीमा उपचार भइरहेको छ। सरकारले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। उहाँका अनुसार सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमनको संयोजक रहने गरी सदस्यमा नेपाल वायु सेवा निगमका क्याप्टेन दीपराज ज्वारचन्द, डाक्टर सुदीप भट्टराई, सञ्जय अधिकारी, मुकेश डंगोल रहनु भएको छ।
श्री रतिश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ। आयोगका सदस्यहरू यस प्रकार छ। रतिश चन्द्रलाल सुमन संयोजक, पूर्व महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, सदस्य दिपुराज ज्वारचन्द नेपाल वायुसेवा निगमको क्याप्टेन हुनुहुन्छ उहाँहरू चाहिँ, डाक्टर सुदीप भट्टराई सदस्य पुल्चोक क्याम्पस, यही विषयमा पढाउने चाहिँ क्याम्पस हुनुहुन्छ, लेक्चरर प्राध्यापक हुनुहुन्छ। सञ्जय अधिकारी सदस्य श्री एयरलाइन्स को चाहिँ कर्मचारी हुनुहुन्छ र मुकेश डङ्गोल सदस्य सचिव एयर ट्राफिक कन्ट्रोल अफिसर नेपाल नागरिक उड्डयन प्राधिकरणको। र 3 आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायु सेवा सञ्चालन गरिरहेका सबै वायु सेवा सञ्चालक कम्पनीहरूले हवाई जहाजको अनिवार्य प्राविधिक परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरणले सोको सघन अनुगमन गर्ने।
आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायुसेवा सञ्चालन गरिरहेका सबै वायुसेवा सञ्चालक कम्पनीहरूलाई हवाईजहाजको अनिवार्य परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरण सोको अनुगमन गर्ने निर्णय भएको पनि प्रवक्ता गुरुङले बताउनुभयो। चितवनको सिमलतालमा दुईटा गाडी दुर्घटना पश्चात अध्ययन गर्न गठित कार्यदलको समयावधि 7 दिन थप्ने निर्णय भएको छ। कार्यदललाई सुरुमा 10 दिनको समय दिएकोमा थप 7 दिन समय थप गरेको कार्यदलका संयोजक छवि रिजालले बताउनुभयो। प्रतिवेदनलाई अन्तिम रूप दिन समयावधि थप गरिएको संयोजक रिजालको भनाइ छ। अध्ययनका क्रममा सिमलताल माथिको भिरालो जमिनमा ग्रामीण सडक खनेको पाइएको, बाटो खन्दा निस्केको माटोको उचित व्यवस्थापन नभएको र त्यसैले भेल बाढी उत्पन्न गराएको पाइएको कार्यदलका सदस्य समेत रहनुभएका यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष सरोज सिटौलाले बताउनुभयो। असार 28 गते बिहान 3:30 बजेतिर भरतपुर 29 स्थित नारायणघाट मुगलिन सडकको सिमलतालबाट वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जान आउँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स त्रिशुली नदीमा खसेको थियो। दुवै बसमा रहेका 62 यात्रुमध्ये हालसम्म 24 जनाको शव फेला परेको छ। 7 जनाको शनाखत हुन बाँकी छ। यही घटनाको अध्ययन गर्न सरकारले असार 31 गते गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा प्रहरी वरिष्ठ उपरीक्षक खत्री सहित सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शङ्कर खनाल, विपद प्राधिकरणबाट सन्ध्या सिगदेल, यातायात व्यवसायी सरोज सिटौला र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधिका रूपमा प्रकाश भण्डारी रहनु भएको छ। उपभोक्ता अधिकार कर्मीहरूले दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा उपभोक्ताहरूमाथि ठगी भइरहेको भन्दै सरकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उपभोक्ता अधिकार कर्मीहरूले सो ध्यानाकर्षण गराएका हुन्। उनीहरूले दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा उपभोक्ताहरू चरम ठगीमा पर्दै आएको बताएका हुन्। उनीहरूले बजार अनुगमन प्रभावकारी रूपमा गर्न नसक्दा अखाद्य वस्तुहरू उपभोक्ताको चुलोसम्म पुग्ने अवस्था रहेको भन्दै बजार अनुगमनलाई प्रभावकारी बनाउन माग गरेका छन्। बैठकमा बोल्दै उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्ण प्रसाद भण्डारीले नेपालको बजारको अवस्था डरलाग्दो भएको बताउनुभयो। उहाँले बजारमा म्याद गुज्रिएका अखाद्य वस्तुहरूको बिक्री वितरण भइरहेको बताउनुभयो। अखाद्य वस्तुका कारण उपभोक्ताको स्वास्थ्यमा समेत असर परिरहेको उहाँको भनाइ छ। उहाँले सामग्रीहरू चर्को मूल्यमा बिक्री वितरण भइरहेको र मिसावट पनि व्यापक रूपमा हुने गरेको बताउनुभयो। त्यस्तै बिजुली, पानी र टेलिफोन लगायतका सेवाहरू नियमित नहुँदा नहुँदै पनि चर्को महसुल असुल गरिरहेको भन्दै यसतर्फ पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो।
यो बजार चाहिँ कस्तो छ त भनेर मैले यहाँ थोरै एउटा उ गरेको थिएँ हजुरको। हाम्रो बजारको अवस्था चाहिँ कस्तो छ त भन्दा हाम्रो बजार बजार जस्तो छैन। बजारमा म्याद गुज्रिएका खान अयोग्य भइसकेका वस्तु बिक्री वितरण भइरहेका छन्। मिठाई लगायत दाल, तरकारी र मसलासम्ममा अखाद्य रङ प्रयोग गरेका कारणले उपभोक्ताको जीव ज्यानमा हानि पुगिरहेको छ। विभिन्न वस्तु चर्को मूल्यमा बिक्री भइरहेका छन्। बजारले महँगो वस्तुमा सस्तो वस्तु मिसाएर महँगो मूल्य असुल गर्ने गरेको छ। बिजुली, पानी, टेलिफोन लगायतका सेवाहरू नियमित नहुँदा नहुँदै पनि चर्को महसुल असुल गरिरहेको छ। एउटा विचित्र छ मानेज्यू कि पानीको महसुल लिँदा ढलको महसुल 50% लिन्छ।
बैठकमा बोल्दै सुशासन महासंघ नेपालका अध्यक्ष ओम लामिछानेले स्थानीय निकायहरूले अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले बजार अनुगमन गर्ने कर्मचारी बढाउनु पर्ने बताउनुभयो। उहाँले उपभोक्ता अदालत गठन तुरुन्तै गर्नुपर्ने बताउनुभयो। उहाँले साना ठुला सबै पसलहरूलाई प्यानमा लानुपर्ने बताउनुभयो। उहाँले दाल, चामल लगायतका खाद्य सामग्रीहरू बाहिर निर्यात नगरी देशमै भण्डारण गर्नुपर्ने बताउनुभयो।
अनुगमनको अवस्था वाणिज्य विभागले अनुगमन गरेको छ। अब सामान्य पालिकाहरूले त गर्दैन, किनभने भोट दिएको छ त्यहाँ, काङ्ग्रेसको पसल त्यहीँ छ, माओवादीको त्यहीँ छ, एमालेको त्यहीँ छ। अब मुख्य यति ठुला दल भए अनि गएर त्यहाँ गर्दाखेरि त एउटाको भोटर पर्छ, अनि पालिका वडा अध्यक्षले कसरी कारवाही गर्छ हो आफ्नो भोटरलाई? गर्दै गर्दैन। अनि त्यहाँ अब सिडिओहरूको अब स्थानीय निकायहरूले नगरिसकेपछि माथिल्लोले तल्लोले गर्ने हो, यो सरकारै हो भन्ने खालको छ। अनि अघि हाम्रो साथीले 900 हो कि 1000 कति कर्मचारी भन्नु, ल भन्नुहोस् त यहाँ यो देशमा स्वास्थ्य, शिक्षा, खानेपानी, टोपी, चस्मा, जुत्ता, दाल, तेल, नुन, खुर्सानी, यही प्लास्टिक उत्पादन गर्ने कारखाना, यही उत्पादन गर्ने कारखाना, कागज कारखाना, प्रेस कति सकिन्छ? सिमेन्टमा कसरी चाहिँ अब मिसावट भएर कमसलको चाहिँ आइरहेको छ। अर्को चाहिँ तपाईँको छडहरूमा त्यस्तै छ। अब हामी जम्मै नेपालीको के छ भने चिनीमा मात्रै जोड दिन्छौँ कि कपडामा त्यहाँ चाहिँ औषधिमा, कपडा औषधिको त झन् सर्वसाधारणलाई थाहा नै हुन्न एउटा सिटामोल कतिमा बेचिरहेछ।
बैठकमा बोल्दै विश्व उपभोक्ता महासंघ नेपालका अध्यक्ष तारा कार्कीले शक्तिको पहुँचका कारण बजार स्वस्थ हुन नसकेको बताउनुभयो। उहाँले वाणिज्य विभागले बजार अनुगमन गरेर दोषीलाई कारवाही गर्न खोजे पनि राज्यको माथिल्लो निकायबाट संरक्षण हुने गरेको बताउनुभयो। उहाँले सिमेन्ट, काठकिला लगायतका निर्माणका सामग्रीमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको बताउनुभयो। उहाँले स्वास्थ्य शिक्षाका क्षेत्रमा पनि भ्रष्टाचार हुने गरेका कारण उपभोक्ता मारमा परेको बताउनुभयो। उहाँले बजार असहज भएको र खाद्यमा गुणस्तर नभएको बताउनुभयो।
कुनै पनि वस्तु जुन सामानहरू सबै कमजोर अवस्था छन्, बजार असहज छ, मूल्यमा मापन छैन, गुणस्तरीय कुनै पनि सामान छैन। खाद्यमा प्रत्येक होटलमा जानुहोस्, तपाईँको पसल जानुहोस् त तपाईँ शुद्ध र स्वच्छ खाना पाउँदै पाउनुहुन्न। जानुहुन्छ, खानुहुन्छ, त्यहाँ कस्तो पानी प्रयोग गरिरहेछ, कस्तो तेल प्रयोग गरिरहेछ। हामी अलिक विज्ञ पनि हामी मान्ने जस्तो हामी टप टप मान्छे गयो भने हामीले पैसा तिर्छौँ, हामीले त्यहीँ बरु पैसा तिर्छौँ, हामी त्यहाँ प्रश्न उठाउँदैनौँ यो कहाँबाट बनेको, किचन कस्तो छ के छ भनेर। विदेशमा जानुहोस्, तपाईँ किचन त्यतिकै देखिन्छ, पकाएको सबै सामान कति प्रयोग गरेर देखिन्छ। तर हामी होटलमा जान्छौँ, भित्रबाट पकाएर ल्याउँछ, तेल कति दिन हुन्छ हजुरलाई थाहा छ, एक हप्ता एक महिनाको तेल प्रयोग गरेर हुन्छ। एउटा तेलमा हाल्छ अनि अर्को दिन त्यो गर्छ, अनि झ्वाइँ पकाउँछ, जेरी पकाउँछ, समोसा पकाउँछ, हामी त्यही खान्छौँ। त्यसले त्यो त फाइदाजनक छैन, स्वास्थ्य त हानिकारक छ। यस्ता कुरामा हामी अलिकति सचेत हुनुपर्छ। साना साना कुरा धेरै छन् तपाईँको, हामीले अहिले ठुला कुरा गरिरहेछौँ यहाँ केन्द्रमा बसेर, साना साना कुराले देशको समस्यामा धेरै असर भइरहेछ।
राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भारतको भन्सार बिन्दुबाट नआउने खाद्य सामग्रीहरू गैरकानुनी बाटोबाट आउने गरेको बताउनुभयो।
तस्करी
उहाँले गैर भन्सारबाट आउने सामग्रीहरूको मूल्यमा एकरूपता नहुने र मिसावट हुने हुँदा उपभोक्ताहरू ठगिएका बताउनुभयो। उहाँले आपूर्ति व्यवस्थालाई सुदृढ पार्नुपर्नेमा जोड दिनुभयो।
आजको दिन पनि त्यही छ। भारतले अहिले पनि उनीहरूको आवश्यकताको कुरालाई ध्यान राखेर चामल, गैर बासमती चामलमा अहिले पनि निकासीमा बन्देज लगाइराखेकै अवस्था छ। चिनीमा त्यही छ, मकैमा त्यही छ र साथसाथै तपाईँको प्याजमा पनि त्यही हालत छ। अहिले भारतले सहजमा निकासी गरिराखेको छन्। यी कुराहरू छवटा कुरा विशेष गरेर। अब त्यो कुराहरूलाई चाहिँ मैले तथ्याङ्क रूपमा अलिकति मैले मान्य सभापतिज्यूलाई जानकारी गराउन चाहेँ। नेपालको आजको आवश्यकता भनेको धान प्रति वर्ष 80 लाख मेट्रिक टन चाहिन्छ, अथवा चामलको हकमा कुरा गर्ने भने ठ्याक्कै त्यसको आधा 40 लाख मेट्रिक टन चाहिन्छ, गहुँ 30 लाख मेट्रिक टन चाहिन्छ, मकै 20 लाख मेट्रिक टन चाहिन्छ, चिनी 2,80,000 मेट्रिक टन चाहिन्छ, मलखाद 8 लाख मेट्रिक टन चाहिन्छ, रासायनिक मल है यो। अनि प्याज 90% भारतबाट आयात हुन्छ र त्यस्तै आलु 60% भारतबाट मात्रै आयात हुन्छ, अरू बाँकी अझ 10-15% त भुटानबाट आउँछ र लसुन तपाईँको 70% आयातमा निर्भर छ। हरियो तरकारीको हकमा हामी कति भाग्यमानी छौँ भने बोडी, हरियो बोडी चाहिँ हामी भियतनामबाट मगाएर खान्छौँ, धनियाँ तपाईँको अस्ट्रेलियाबाट मगाएर खान्छौँ। हामी जस्तो भाग्यमानी त सायद नेपाली कोही पनि हुन्न। धनियाँ अस्ट्रेलियाबाट मगाएर खान सक्ने हामी नेपाली। कुनै बेला भन्थ्यौँ, मेरो बुवाले मात्र भन्थ्यो कि एउटा चमच कलकत्ताबाट ल्याउँदाखेरि कलकत्ताबाट ल्याएको चमच भनेर हामी मक्ख परेका थियौँ, त्यो चमचले खान पायो भनेर। आज धनियाँ समेत हामीले त उसबाट खान पाएका छौँ। त्यही कारणले मैले यसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेँ। अर्को कुरा मैले अघि सुरुमा के भनेको थिएँ नि, हामी तस्करीमा आधारित भइरहेछौँ हाम्रो बजार। त्यो के के हो भने अहिले मूलत खाद्यान्नको हकमा कुरा गर्दाखेरि चिनी, चामल, तरकारी, मलखाद अनि तपाईँको।
उपभोक्ता हित संरक्षण मञ्च नेपालकी सचिव कुमारी खरेलले राज्यको संयन्त्रहरू सही रूपमा नचलेका कारणले बजार व्यवस्थित हुन नसकेको धारणा राख्नुभयो।
पहिला हाम्रो राज्य
उहाँले राज्यका निकायहरूका बीचमा समन्वय हुन नसक्दा पनि उपभोक्ता मारमा परेको बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य सेवा धेरै महँगो भएको भन्दै नागरिकले सहज रूपमा उपभोग गर्न नसक्ने अवस्था रहेको बताउनुभयो।
पहिला हाम्रो राज्यको संयन्त्र छ नि, त्यो सही तरिकाले सञ्चालन भएन। दोस्रो कुरा, हामी सरकार निकायबिच छ नि, हामी सङ्घ प्रदेश स्थानीय स्थानीय घर घरमा सिंहदरबार पस्छ भन्छौँ नि, तर त्यहाँ पनि हाम्रो समन्वय भन्ने कुरा जिरो रह्यो। अहिले हामीले जस्तो सङ्घ हामी निकायमा काम को बाँडफाँड होला त, अनुसूची अनुसार काम पो बाँडफाँड होला त, सबै त पन्छिने कुरा त भएको होइन होला नि। हामीले समन्वय र सहकार बन्दै छैन। हामी सरकारका अन्त सरकारी निकायबिचको समन्वय सहकार नभएको कारणले गर्दाखेरि बजारको विथिति अहिले बढेको छ। मैले तेस्रो निवेदन गरेँ। मैले चौथो के गरेँ भनेपछि शिक्षा स्वास्थ्य कस्तो दुःख लागेर आउँछ कि वास्तवमा एउटा बिरामी आउँछ, एउटा बिरामी हुम्ला जुम्ला कालीकोटदेखि वीर हस्पिटलको ठुलो अस्पताल भनेर आउँछ। हामीले यति धेरै कुरा गरिरहँदाखेरि धेरै हामीले 47 सालदेखि हामीले प्रजातन्त्र गणतन्त्र सङ्घीयता सबै कुरा गरिरहँदाखेरि किन जनता चाहिँ एउटा सिटामोल पनि नपाएर त्यहीँनिर लडिरहेको अवस्था छ त?
सचिव खरेलले सरकारले बजार अनुगमनमा ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको गठबन्धनबाट बनेको नयाँ सरकारको स्थायित्वबारे नागरिकले आशंका व्यक्त गरेका छन्। लामो समयदेखि प्रतिद्वन्द्वीका रूपमा परिचित यी दुई दलहरूबीचको अप्रत्याशित मिलनबाट बनेको सरकारको स्थायित्वबारे आम नागरिकमा आशंका देखिएको हो। कांग्रेस र एमाले असार 17 गते राति सत्ता साझेदारीका रूपमा सहमति गरेसँगै नयाँ समीकरण बनेको थियो, जसप्रति आम नागरिक, व्यवसायी, राजनीतिक कर्मी, शिक्षक, प्राध्यापकमा केही आशा पलाए पनि केही आशंका व्याप्त छ। कतिपय सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा विश्वस्त छन् भने कतिपय यो गठबन्धनलाई अवसरवादी र अस्थिर भएको टिप्पणी गरेका छन्। विगतमा दुई कम्युनिस्ट पार्टी एक भई सरकारको नेतृत्व गर्दा समेत अपेक्षाकृत विकास नभएका कारण अहिले फरक विचारधारा भएका पार्टीबीचको गठबन्धनबाट खासै अपेक्षा नरहेको कोशी प्रदेश विराटनगरका आम नागरिकको गुनासो छ।
विगतमा तपाईलाई कम्युनिस्टहरू एक भएर पनि सरकार चलाएकै हुन् हैन। अब अहिले चाहिँ विपरीत एउटा कम्युनिस्ट र एउटा डेमोक्रेटिक योहरू चाहिँ एक भएर आइरहेछन् हैन। अब यसलाई हामीले खासै उत्साहित रूपमा हेर्नुपर्ने र यसबाट केही सकारात्मक केही हुन्छ देशमा या हाम्रो स्थानीय यसमा त्यसले केही प्रभाव पार्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मुलुकमा हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदा राजनैतिक अस्थिरता थियो। राजनैतिक स्थायित्वका लागि दुई फरक विचारधारा बोकेका दलहरू एक हुनुपर्ने अवस्था आएको भन्दै काङ्ग्रेस र एमाले सत्ता सहकार्य गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ। अघिल्ला सरकारबाट उद्योगी व्यवसायीहरूलाई काम गर्ने वातावरण नबनेका कारण नवगठित सरकारले नीतिगत हिसाबले काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने व्यवसायीहरूको माग छ। सरकार बनाउने र भत्काउने भन्दा पनि नवगठित सरकारले आम नागरिकको जीवनस्तर उकास्न लागि पर्नुपर्ने राजनीतिक कर्मीहरूको सुझाव छ।
व्यवसायीहरूलाई
जनताको जीवनस्तर उकास्ने विषय भाषणमा मात्र सीमित बनाउनतिर नलाग्न र जनताले पत्याउने गरी काम गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका युवा नेता बसिम आलम बताउनुहुन्छ।
मूलत नेपाली जनताले खोजेको स्थायित्व सरकार हो। नेपालमा सरकार र मन्त्रीका टाउकाहरू वा फेस के के चेन्ज भयो भन्दा पनि नेपाली जनताको जीवनस्तर चाहिँ उकास्ने कुरा, जीवनस्तर युवाहरूले रोजगार पाउने कुरा, किसानले मल पाउने कुरा हैन। अर्को कुरा के हो भने अहिले आर्थिक स्थिति हेर्नु न, सटरहरू बन्द छन् सहरहरूका। किसानको कुरा गर्दै गर्दा हामीले उद्योगीहरू चाहिँ उद्योग बन्द गरेर हिँडिरहेछन्। काठमाडौँ लगायत विराटनगरका सहरहरूमा सटरहरू बन्द छ हैन, सटरहरू बन्द छ, बजार चाहिँ मान्छे छैनन्। तर यो विषयमा चाहिँ के ध्यान, कसैको ध्यान छैन। जम्मा यो मुलुक हिजोसम्म अब सरकारमा नहुँदा जनता पीडित भयो भनेर भाषण गर्ने, आफू सत्तामा जाने बित्तिकै अब जीवनस्तर अगाडि बढ्छ उठ्छ भन्ने भाषण दिँदा दिँदा नेपाली जनताहरू चाहिँ अहिले राजनीतिक कर्मीलाई हेरेपछि एकदम चाहिँ निराश हुने स्थिति छ। म सम्पूर्ण अहिलेका नेतृत्वकर्ता दलहरू जुनसुकै पार्टी जहाँबाट हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुनसुकै दल जसले सरकार चलाउनुहोस्, नेपाली जनताको जीवनस्तर उकास्नुहोस्।
दोस्रो संसदीय निर्वाचनपछि बन्दै गरेको सरकारमध्ये यो चौथो गठबन्धन हो।
राजनीतिक।
यसअघि राजनीतिक दलहरूले सत्ताका लागि हानाथप गर्दा आम जनताले स्थायी सरकार पाउन सकेका थिएनन् र अब दुई ठूला दलहरूले सत्ताको बागडोर सम्हाल्दा केही आशा र केही आशंकाको महसुस गरेको प्राध्यापक बताउँछन्। विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको राजनीतिक विषयकी प्राध्यापक इन्दिरा परसाईले सैद्धान्तिक हिसाबले वर्तमान सरकार सही ट्र्याकमा आए जस्तो देखिने बताउनुहुन्छ। राष्ट्रिय हितका लागि भन्दै बनेको गठबन्धनबाट बनेको नयाँ सरकारले आगामी दिनहरूमा कस्तो काम गर्छ, जनताको विश्वास जित्न सक्छ कि सक्दैन भन्ने कुराले नै यसको भविष्य निर्धारण गर्ने देखिन्छ। नेकपा एकीकृत समाजवादीले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा सौर्य एयरलाइन्स दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरिएको हो। बैठकका बारेमा जानकारी दिँदै पार्टीका नेता जगन्नाथ खतिवड़ाले सौर्य एयरलाइन्सको दुर्घटनाबारे मृतकप्रति श्रद्धाञ्जली दिँदै र दुर्घटनाको बारेमा गहन अनुसन्धान गरी दोषीमाथि कारवाही हुनुपर्ने बारेमा सरकारको ध्यान आकर्षण गराउनबारे छलफल भएको बताउनुभयो। मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग समेत गरेको बताउनुभयो। उहाँले बैठकमा पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटिलाई पूर्णता दिन बैठक बसेको बताउनुभयो। उहाँले बैठकमा 299 सदस्यीय केन्द्रीय सदस्यलाई पूर्णता दिने क्रममा यसको आधार, मापदण्ड र चाँडो सम्पन्न गर्ने भन्ने बारेमा छलफल हुने बताउनुभयो। हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट चिप्लिएर सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 18 जनाको मृत्यु भएको छ भने पाइलट मनिष रत्न शाक्यको काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। सरकारले यस दुर्घटनालाई लिएर 5 सदस्यीय छानबिन समिति गठन गरेको छ भने सरकारले आज राष्ट्रिय झण्डा आधा झुकाएर राष्ट्रिय शोक मनाएको छ। एक रिपोर्ट।
हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा चिप्लिएर सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा अधिकारीका अनुसार सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा हिजो बिहान करिब 11:11 जाँदा रनवेबाट दाहिनेतर्फ मोडिँदा चिप्लिएर दुर्घटना हुँदा 17 नेपाली सहित एक विदेशी नागरिकको मृत्यु भएको जनाएको छ। पाइलट मनिष रत्न शाक्यको भने काठमाडौँको सेनामंगलस्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले विमान दुर्घटनाबारे जाँचबुझ गरी दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गर्ने र राष्ट्रिय झण्डा आधा झुकाइने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आज राष्ट्रिय झण्डा आधा झुकाइएको छ। जहाज दुर्घटनामा मृत्यु भएका 18 जनाको शवको शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम भइरहेको छ। पोस्टमार्टमका लागि 3 टोली खटिएको त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागले जनाएको छ। फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार एउटा शवको पोस्टमार्टम गर्न कम्तीमा 4 घण्टा लाग्ने उहाँको भनाइ थियो। विगत 19 महिनामा नेपालको आन्तरिक उडानमा भएको सौर्य एयरलाइन्सको जहाज तेस्रो दुर्घटना हो। 2079 सालको माघ 1 गते यति एयरलाइन्सको एटिआर जहाज पोखरामा दुर्घटना हुँदा चालक दलका सदस्य सहित 72 जनाको मृत्यु भएको थियो। आन्तरिक उडानमा अहिलेसम्मकै ठूलो क्षति भएको पनि यही दुर्घटनामा हो। हिजो भयानक भएको जहाज दुर्घटनासँगै नेपालमा विमान दुर्घटनाको इतिहास पल्टाउने हो भने 2012 साल वैशाखमा पहिलो पटक सिमरामा भारतको कालिगा एयर दुर्घटना भएको थियो। अन्तर्राष्ट्रिय उडान भरेको कालिगा एयरको भिटी एजेक्ट एक्सन DC-3 जहाज 12को सिमरामा दुर्घटना भएको थियो। यो नै नेपाली भूमिमा भएको पहिलो जहाज दुर्घटना थियो। त्यो दुर्घटनामा 2 जनाले ज्यान गुमाएका थिए भने 1 जना घाइते भएका थिए। हिजो मात्रै दुर्घटना भएको सौर्य जहाजसहित नेपालमा हालसम्म 61 हवाई दुर्घटना भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको तथ्याङ्क हेर्दा जहाज दुर्घटनामा हालसम्म 915 को ज्यान गएको छ। सन् 1955 यता यात्रुको ज्यान जाने गरी 36 आन्तरिक र 8 अन्तर्राष्ट्रिय विमान तथा 17 हेलिकप्टर दुर्घटना भएको छ। 5 नोभेम्बर 1960मा नेपाल वायुसेवा निगमको जहाज भैरवामा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। सन् 1984सम्म निगमका जहाज 6 पटक निरन्तर दुर्घटनामा परे। 12 जुलाई 1969मा निगमको जहाज हेटौँडा नजिकै दुर्घटना हुँदा 35 यात्रुले ज्यान गुमाएका थिए। नेपालमा निगम नेको एयर, एयर काठमाडौँ र मकालु एयरका सिंगल इन्जिन जहाज दुर्गम भेगमा कार्गो र चार्टर उडान गर्दा दुर्घटनामा परेको थियो। 16 मे 2018मा मकालु एयरको जहाज सिमकोटमा दुर्घटनामा परेपछि नेपालमा सिंगल इन्जिन जहाज उडानमा रोक लगाइएको थियो। नेपाली आकाशमा भएको सबैभन्दा ठूलो जहाज दुर्घटना सन् 1992मा ललितपुरको भट्टे डाँडामा पाकिस्तान इन्टरनेसनल एयरलाइन्स PIA को जहाज दुर्घटना भएको थियो। त्यो जहाज दुर्घटनामा 157 जना यात्रुले ज्यान गुमाएका थिए। त्यही वर्ष नुवाकोटको घ्याङफेदीमा भएको थाई एयरवेजको जहाज दुर्घटनामा 113 जनाको मृत्यु भएको थियो। आन्तरिक उडानतर्फ सन् 2000मा डडेलधुरामा नेपाल एयरलाइन्सको DAC जहाज दुर्घटना भएको थियो। उक्त जहाज दुर्घटनामा 25 जनाको मृत्यु भएको थियो। त्यसैगरी सन् 2016मा म्याग्दीमा भएको तारा एयरको जहाज दुर्घटनामा 23 जनाले ज्यान गुमाए। सन् 2010मा ओखलढुङ्गामा भएको तारा एयरकै जहाज दुर्घटनामा 22 जनाको मृत्यु र सन् 2012मा मनोहरा खोलामा भएको सीता एयरलाइन्सको जहाज दुर्घटनामा 19 जनाको ज्यान गएको थियो। त्यसैगरी नेपाली आकाशमा सन् 2006मा ताप्लेजुङमा भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटना हुँदा 24 जनाले ज्यान गुमाएका थिए। हेलिकप्टर दुर्घटनामा यो नै सबैभन्दा ठूलो दुर्घटना हो। 2074 मङ्सिर 12मा हुम्लाको सिमीकोटमा तारा एयरको जहाज रनवेबाट चिप्लिएर दुर्घटना हुन पुगेको थियो। त्यसैगरी 2074को जेठमा लुक्ला विमानस्थलमा समिट एयरको कार्गो जहाज दुर्घटनामा चालक र सहचालकले ज्यान गुमाएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क हेर्दा हालसम्म नेपाल एयरलाइन्सका 15 जहाज दुर्घटनामा परिसकेका छन्। नेपाल एयरलाइन्सका 12वटा डबल इन्जिन र सिंगल इन्जिन क्षमताका 3 जहाज दुर्घटनामा परेको छ। यसबाहेक आन्तरिक उडानतर्फ नेपाल एयरवेजका 4, एभरेस्ट एयरका 1, निको एयरका 2, स्काई एयरका 2, गोर्खा एयरका 2, कस्मिक एयर 1, एथिका 5, साङ्ग्रिलाको 1, बुद्धको 2, अग्निको 2, ताराको 3, सीताको 3 र समिट एयरको 1 जहाज दुर्घटना भएको तथ्याङ्क छ। सन् 1979मा भिआइपी हेलिकप्टर लाङटाङमा दुर्घटना भएको थियो। दुर्घटना भएको हेलिकप्टरमा 6 जनाले ज्यान गुमाएका थिए। हेलिकप्टरतर्फ सबैभन्दा बढी फिस्टेल एयरका 8 हेलिकप्टर दुर्घटनामा परेका छन्, जसमा 15 जनाले ज्यान गुमाइसकेका छन्। ताप्लेजुङमा भएको श्री एयरलाइन्सको एमआई दुर्घटनामा मन्त्रीसहित 24 जनाको ज्यान गएको थियो। हालसम्म ताप्लेजुङमा मात्रै हवाई दुर्घटनामा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजना समुदायमा हस्तान्तरण गर्न ताप्लेजुङ पुगेका वन मन्त्री गोपाल राई र पहिलो पटक राज्यमन्त्री बनेका चन्द्रबहादुर पालुवा गरी 3 मन्त्रीको हवाई जहाज दुर्घटनामा परी ज्यान गएको थियो। हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट पोखरा उड्ने क्रममा करिब 11 बजेर 11 मिनट जाँदा रनवेबाट दाहिनेतर्फ मोडिने क्रममा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा ज्यादै दुःखद, हृदयविदारक र अकल्पनीय भएको छ। दुर्घटना कुनै सन्देश दिएर वा जानी जानी गरिएको हुँदैन। भवितव्यको रूपमा घट्ने यस्तो घटनाले कैयौं परिवारलाई बिचल्ली बनाएको छ। नेपालको हवाई उडान सुरक्षित मानिन्छ, तर 19 महिनामा 3वटा जहाजको दुर्घटनाले नेपालमा सञ्चालन भएका हवाई कम्पनीले सञ्चालन गर्ने जहाजको स्तर र चालकको अनुभवको बारेमा राज्यले पुनः मूल्याङ्कन गर्नुपर्ने हो कि भन्ने आवाज उठ्न थालेको छ। हिजो मात्रै सौर्य एयरलाइन्सको जहाज काठमाडौँबाट पोखरा जाँदै गर्दा रनवेमा चिप्लिएर 18 जनाको मृत्यु भएको छ भने हवाई चालकको केएमसीमा उपचार भइरहेको छ। यस दुर्घटनाबाट निधन भएका सदस्य परिवारप्रति हाम्रो तर्फबाट पनि श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गर्दछौँ। घाइते विमान चालक मनिष रत्न शाक्यलाई स्वास्थ्य लाभको कामना गर्दछौँ। जी न्युज 4K टेलिभिजनका लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।
अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति भोलि सार्वजनिक हुने भएको छ। परिस्थिति सामान्य रहेमा शुक्रबार मौद्रिक नीति सार्वजनिक गरिने नेपाल राष्ट्र बैंकका सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्यले जानकारी दिनुभएको छ। मौद्रिक नीतिका लागि आवश्यक तयारी सम्पन्न भएको उहाँले बताउनुभयो। राष्ट्र बैंक सञ्चालक समितिको शुक्रबार बस्ने बैठकले मौद्रिक नीति सार्वजनिक गर्ने समय तय गर्ने जानकारी सूचना अधिकारी आचार्यले बताउनु भएको छ। मौद्रिक नीति गत साता सार्वजनिक गरिने भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक सल्लाहकारमा डाक्टर युवराज खतिवडा नियुक्तपछि अन्तिम समयमा रोकिएको थियो। अर्थतन्त्र ओह्रालो लागेका कारण यसपटकको मौद्रिक नीति कस्तो आउँछ भन्ने विषयमा सबैको चासो बढेको छ। मौद्रिक नीतिले प्रत्यक्ष रूपमा समाजका विभिन्न पक्षहरू, उपभोक्ता, उद्यमी वा उत्पादक र कर्मचारी लगायतलाई प्रभाव पार्दछ। अब अन्तर्राष्ट्रिय समाचार। उच्च तापक्रमका कारण दक्षिणी पाकिस्तानमा 1 लाखभन्दा धेरै विद्यालय बन्द भएका छन्। गर्मी बढिरहेकाले विद्यालयको ग्रीष्मकालीन बिदा 2 हप्तासम्म लम्बिने भएको हो। पाकिस्तानको केही क्षेत्रमा 50 डिग्रीभन्दा माथि तापक्रम मापन भएको बताइएको छ। उच्च तापक्रमका कारण सिन्ध प्रान्तका केही क्षेत्रमा विद्यालयहरूले एक महिना अघिदेखि बिदा दिइरहेका छन्। जलवायु परिवर्तनका कारण चरम मौसमी अवस्थाप्रति पाकिस्तान बढ्दो जोखिममा छ। त्यहाँ धेरै पटक तातो लहर लू चल्ने भएकाले बालबालिका जोखिममा रहेका अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। सिन्धु प्रान्तका विद्यालय गर्मीका कारण प्रभावित भएका छन्। विद्युत आपूर्ति सङ्कटका कारण 12 घण्टासम्म लोडसेडिङ हुँदा पनि गर्मी धेरै खेप्नुपर्ने स्थानीयले बताएका छन्। गर्मीका कारण विद्यालय बन्द हुनुपर्ने र लोडसेडिङका कारण बालबालिकाले पढ्न नपाउने भएकाले विद्यार्थीको पढाइबारे धेरैले चिन्ता व्यक्त गर्न थालेका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्माले एसिया कप जस्तो ठूला प्रतियोगी खेल्न धेरै पक्ष सुधार गर्नुपर्ने बताउनु भएको छ।
श्रीलङ्कामा जारी महिला एसिया कप खेलेर स्वदेश फर्कने क्रममा कप्तान इन्दु भारत र पाकिस्तान जस्तो बलिया टोलीसँग खेल्न धेरै पक्षमा सुधार आवश्यकता रहेको औल्याउनु भएको हो। एसिया कपमा ऐतिहासिक सफलता निकाले पनि ठूला टोली विरुद्ध जित निकाल्न ब्याटिङ, बलिङ र फिल्डिङमा सुधार गरे भारत र पाकिस्तानसँग जित्न सकिने बताउनुभयो। महिला 20 एसिया कपमा सहभागिता जनाएको नेपाली क्रिकेट टोली बिहिबार स्वदेश फर्किएको छ। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपाका कार्यवाहक सदस्य सचिव अञ्जन धमला र सदस्य प्रकाश कुमार कुसारीले स्वागत गर्नुभएको थियो। प्रतियोगितामा 3 खेल खेलेको नेपालले 1 जित र 2 हारको नतिजा निकाल्यो। पहिलो खेलमा नेपालले युएईलाई 6 विकेटले हराएको थियो। एसिया कप इतिहासमा नेपालको यो पहिलो जित हो। जसरी नै युएईसँग जित निकाल्ने लक्ष्यसहित मैदानमा उत्रिएको र सफल पनि भएको नेपालकी कप्तान इन्दुले बताउनुभयो। पाकिस्तानसँग पनि राम्रो खेल्दै सेमिफाइनल पुग्ने लक्ष्य राखे पनि सोचे अनुरूप हुन नसकेको उनको भनाइ छ। तर टेस्ट राष्ट्रसँग खेल्दा नेपालसँग पनि सम्भावना छ भन्ने प्रमाणित भएको कप्तान इन्दुको विश्वास छ। नेपालले पाकिस्तानसँग 9 विकेट र भारतसँग 42 रनको हार बेहोरेको थियो। नेपालले फ्लड लाइटमा खेल्दा फिल्डिङ केही गल्ती गरेको थियो, तर फ्लड लाइटका कारण धेरै समस्या नभएको नेपाली टोलीकी कप्तान इन्दुले बताउनुभयो। भारत र पाकिस्तान जस्तो राम्रो टोलीसँग खेल्दा दबावका बीच कसरी खेल्ने लगायतका धेरै कुरा पनि सिकेर आएको उहाँले बताउनु भएको छ।
सुधार गर्नुपर्ने चिजहरू चाहिँ धेरै छ। हामीले अब धेरै वर्क चाहिँ I think फिल्डिङमा गर्नुपर्ने हो, फिटनेस भनौँ सायद, अनि बलिङमा भनौँ। I think overall अब सबै डिपार्टमेन्टमा चाहिँ हामी अझै बेटर गर्न सक्नुपर्छ होइन। किन भन्दाखेरि अब I think यो कुराले चाहिँ सानसानो कुराले चाहिँ अझै राम्रो खेल्न सक्यौँ भने चाहिँ I think ठुलो ठुलो टिमहरूलाई राम्रैसँग बिट गर्न सक्छ जस्तो लाग्छ। ओभरअल I think अब हुनसक्छ हामी हाम्रो कुराहरू पनि अलिकति ल्याक चाहिँ थियो होइन, हामीले अझै बढी मेहनत गर्नुपर्ने देखिन्छ fitness wise, batting wise, bowling wise भनौँ। तर ओभरअल हामीले चाहिँ त्यहाँबाट सिक्ने कुराहरू चाहिँ धेरै कुरा सिकिसकेका छौँ होइन। किन भन्दाखेरि अब इन्डिया पाकिस्तानको बलमा पनि कसरी फेस गर्ने होइन, एउटा प्यानिक नभइकन खेल्ने, त्यस्तो कुराहरू चाहिँ I think एकदमै यो टुर्नामेन्टले धेरै कुरा सिकाएको जस्तो लाग्यो। युएईलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ युएईसँग चाहिँ विन चाहिएको होइन, युएईलाई बिट गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिजमा जाने मेन टार्गेट थियो। तर अनफर्चुनेटली त्यो हुन सकेन होइन, किनभने हामीले सक्दो हामीले आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो, भएन। र हामीले चाहिँ कस्तो त्यहाँबाट चाहिँ अनुभव कस्तो बटुल्यो भन्दाखेरि अब नोन प्लेयर टेस्ट नेसन कन्ट्रीहरूसँग चाहिँ फाइट राम्रो दिँदाखेरि चाहिँ अब त्यो भनौँ न एउटा पोटेन्सियल छ है नेपाली वुमेन्स क्रिकेटमा भन्ने चाहिँ एउटा फिल भयो। एकदमै एक्साइटेड थियो होइन, एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा, सहभागी हुन पाउँदा चाहिँ एकदमै रमाइलो थियो। तर यहाँबाट चाहिँ प्रुफ चाहिँ भयो कि अनि हामीले पनि खेल्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ प्रुफ भयो। एकदम एक्साइटेड थियो यो टुर्नामेन्ट चाहिँ। I think एक्सक्युजेसहरू म दिन चाहन्न, किन भन्दाखेरि त्यो अब डिपेन्ड गेमको बेलामा चाहिँ अलिकति हुन्छ, प्रेसरहरू हुन्छ। I think त्यो फ्लड लाइटले त्यस्तो एफेक्ट त गर्दैन, तर कुनै कुनै कुरामा चाहिँ हुनसक्छ, तर त्यस्तै चाहिँ खासै फरक परेको जस्तो लाग्यो। आफ्टर अल हामी कति वर्षपछि चाहिँ हामीले युएईलाई बिट गर्न पाएको होइन, अनि ब्याक इन the day हामीले कति चाहिँ हामीले भनौँ न खेल्न नपाएको युएईसँग, कहिले पानीले गर्दाखेरि खेल्न नपाएको होइन। त्यो कारणले अहिले चाहिँ हामीले राम्रोसँग जित्दाखेरि चाहिँ I think त्यो चाहिँ बेस्ट मोमेन्ट र एकदम स्पेसल मोमेन्ट जस्तो लाग्छ। अब उहाँहरूदेखि चाहिँ अब I think हामीले भनौँ न अब पिचमा तपाईँले विकेटमा कसरी आफ्नो प्रेसर ह्यान्डल गर्नुहुन्छ होइन, अनि त्यसमाथि पनि आफ्नो फिटनेसको लागि कसरी मेन्टेन गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले सिक्न पायौँ। अनि त्यसपछि उहाँहरू पनि एकदम खुसी हुनुहुन्थ्यो, यति सानो कन्ट्रीमा पनि अब लट्स अफ पोटेन्सियल चाहिँ रहेछ भन्ने चाहिँ अझै राम्रो गर्दै जानु, अझै प्रगति गर्दै जानु भनेर हामीले पनि अरू आएको दिन आगामी दिनमा चाहिँ नेपाल टिमसँग खेल्न पाऊँ भन्ने चाहिँ।
तेस्रो पटक एसिया कप खेलको नेपालले ऐतिहासिक सफलता निकाले पनि समूह चरण पार गर्न सकेन। एसिया कपको इतिहासमा आफ्नो कुल 11 खेलमा 1 जित सहित नेपाल फर्किएको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। हवाई क्षेत्र सुरक्षित हुन नसक्दा वर्षेनी ठूलो संख्यामा क्षति बेहोर्नु परेको जिकिर। जहाज दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी, यथाशक्य छिटो परिवारलाई शव बुझाउन तयारी गरेको शिक्षण अस्पतालद्वारा जानकारी।
दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा उपभोक्तामाथि चरम ठगी भएको उपभोक्तावादीको आरोप। बजार अनुगमन प्रभावकारी रूपमा गर्न नसक्दा ठगी भएको जिकिर। दक्षिण पाकिस्तानमा 50 डिग्रीभन्दा माथिको तापक्रम मापन, उच्च तापक्रमका कारण 1 लाख विद्यालय बन्द। र महिला एसिया कप क्रिकेट खेलेर नेपाली टोली स्वदेश फिर्ता, खेलको धेरै पक्षमा सुधार गर्नुपर्ने आवश्यक रहेको खेलाडीको भनाई। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।